मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
दक्षिण कोरियाको बुसानमा चिनिया र अमेरिकी नेताहरूबीच भेटवार्ता भएको छ। दुई देशका नेताहरूले चीन अमेरिका सम्बन्धसँग सम्बन्धित रणनीतिक र दीर्घकालीन मुद्दाहरू, साझा चासोका प्रमुख मुद्दाहरूमा गहन छलफल गरेका छन्। विश्वस्तरीय नेताहरूको दृष्टिकोणका साथ राष्ट्राध्यक्ष सी जिनपिङले चीन अमेरिका सम्बन्धको भविष्यको विकासलाई अगाडि बढाउनु भएको छ। बैठकको क्रममा दुई नेताहरूले चीन अमेरिका सम्बन्ध र साझा चासोका मुद्दाहरूमा विचार आदान प्रदान गर्दै व्यापार, ऊर्जा र अन्य क्षेत्रहरूमा सहयोगलाई सुदृढ पार्न र जनस्तरीय आदान प्रदानलाई प्रवर्धन गर्न सहमत भएका छन्। राष्ट्रपति सी जिनपिङले चीन अमेरिका सम्बन्धको लागि बलियो जग बसाल्न र दुवै देशको विकासका लागि अनुकूल वातावरण सिर्जना गर्न राष्ट्रपति ट्रम्पसँग सहकारी जारी राख्ने आफ्नो इच्छामा जोड दिनुभएको छ। राष्ट्रपति ट्रम्पले चीन अमेरिकाको सबैभन्दा ठूलो साझेदार हो र दुई देशले विश्वमा धेरै ठूला कामहरू सँगै हासिल गर्न सक्दछन्। भविष्यमा अमेरिका चीन सहकार्यले अझ ठूलो सफलता हासिल गर्नेछ। दुवै नेता नियमित आदान प्रदान कायम राख्न सहमत भएका छन्। राष्ट्रपति ट्रम्पले अर्को वर्षको सुरुमा चीन भ्रमण गर्ने प्रतीक्षा गर्नुभयो भने राष्ट्राध्यक्ष सीलाई अमेरिका भ्रमण गर्न आमन्त्रित गर्नुभयो। विश्लेषकहरूले बैठकले चीन अमेरिका सम्बन्धलाई स्थिर बनाउने र यी सम्बन्धहरूको भविष्यको विकासको लागि रणनीतिक मार्गदर्शन गर्ने र विश्वलाई आश्वस्त पार्ने स्पष्ट संकेत दिएको औल्याएका छन्। यसले दुई नेताबीचको दीर्घकालीन आदान प्रदान र पारस्परिक सम्मान चीन अमेरिका सम्बन्धको सबैभन्दा मूल्यवान रणनीतिक सम्पत्ति बनेको कुरा पनि पुष्टि गर्दछ। अक्टोबर 31 तारिक बिहान मलेसियामा 12औं आसियान रक्षा मन्त्री बैठक प्लसमा भाग लिनुभएका चीनको रक्षा मन्त्री तोङ चिउनले अमेरिकी रक्षा मन्त्री हर्गसेससँग वार्ता गर्नुभएको छ। तोङ चिउनले दक्षिण कोरियामा राष्ट्राध्यक्ष सी जिनपिङ र राष्ट्रपति ट्रम्पको सफल बैठकले अर्को चरणमा चीन अमेरिका सम्बन्धको स्थिर विकासको लागि रणनीतिक मार्गदर्शन प्रदान गरेको र यसले चीन र अमेरिकाले पूर्ण रूपमा पारस्परिक सफलता र साझा समृद्धि प्राप्त गर्न सक्दछ भन्ने कुरा औल्याएको बताउनुभयो। उहाँले भन्नुभयो, दुवै देशका रक्षा विभागले राष्ट्रनायक बीचको सहमतिलाई कार्यान्वयन गर्न ठोस कदम चाल्नु पर्दछ। उच्च स्तरीय रणनीतिक संचारमा प्रदर्शनकारी र नेतृत्वदायी भूमिका खेल्नुपर्दछ।
विश्वास निर्माण गर्न र शंकाहरू हटाउन नीति स्तरीय संचारलाई बलियो बनाउनु पर्दछ। अग्रपंक्तिका अधिकारीहरू र सैनिकहरूबीच सकारात्मक अन्तर्क्रिया विस्तार गर्नुपर्दछ र विश्वविद्यालयहरू, शिक्षाविदहरू र रणनीतिक समुदायलाई दुई सेनाहरूको सहअस्तित्वको लागि सही तरिका अन्वेषण गर्न समानता, सम्मान, शान्तिपूर्ण सहअस्तित्व, स्थिरता र दुई सेनाहरूबीच सकारात्मक विकासको सम्बन्धमा निर्माण गर्न सहयोग आदान प्रदान गर्न प्रोत्साहित गर्नुपर्दछ, जसले गर्दा द्विपक्षीय सम्बन्धको सहज प्रगतिको लागि समर्थन प्रदान गरिन्छ। अविरल वर्षासँगै राष्ट्रिय गौरवको जोमसोम कोराला सडक खण्डको आधा दर्जन स्थानमा पहिरोले क्षति पुर्याएको छ। जोमसोमदेखि कागबेनी र कागबेनीदेखि छुसाङसम्मको विभिन्न स्थानमा पहिरो खस्दा सडकमा यातायात सेवा अवरुद्ध बनेको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको छ। जोमसोम कागबेनी सडक अन्तर्गत जोमसोमदेखि कागबेनी जाने पान्दा खोला नजिकको 3 स्थानमा पहिरोले सडक संरचनामा क्षति पुगेको मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद भूषालले जानकारी दिनुभयो। जोमसोमदेखि 2 किलोमिटर माथिको कालोपत्र सडक भासिएर सडकमा जोखिम बढेको छ। निरन्तरको वर्षाले जोमसोमदेखि केही माथि करिब 25 मिटर सडक भासिन पुगेको प्रमुख जिल्ला अधिकारी भूषालले बताउनुभयो। बिहिबार साँझ पाण्डा खोलाको बाढीले सडक संरचनामा क्षति पुर्याएको छ। यद्यपि सुरक्षा निकायले हाललाई कामचलाउ यातायात सञ्चालनमा ल्याएको बताइएको छ। जोमसोम कागबेनी सडक खण्डको 4 स्थानमा सडकमाथिबाट पहिरो खस्ने क्रम जारी रहेकाले जोमसोमदेखि कागबेनी जाने मुक्तिनाथ दर्शनार्थीलाई जोमसोममै रोकिएको छ। मुक्तिनाथ जोमसोम सडकमा विभिन्न ठाउँमा पहिरो खस्ने क्रम जारी छ। हामीले माथि रोकिएका सवारी तथा यात्रुलाई एकतर्फी सडक खुलाएर भए पनि तल झार्ने प्रयास गरिरहेका छौँ। प्रमुख जिल्ला अधिकारी भूषालले भन्नुभयो, जोमसोमबाट मुक्तिनाथ र कोरालातर्फ जाने सवारी साधनलाई माथि जान रोक लगाइएका छौँ। अक्टोबर 31 तारिक बिहान एसिया प्रशान्त क्षेत्रको आर्थिक व्यापारिक संगठनको 32औं अनौपचारिक नेतागण सम्मेलनको पहिलो चरणको बैठक दक्षिण कोरियाको ग्याङजुमा सुरु भएको छ। चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले सो बैठकलाई महत्वपूर्ण सम्बोधन गर्नुभएको छ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले सम्बोधनमा हालै अन्तर्राष्ट्रिय अवस्था जटिल र परिवर्तन हुँदै आएकोबाट एसिया प्रशान्त क्षेत्रको विकास समक्ष अस्थिर र अनिश्चित तत्त्व वृद्धि भएकाले एपेक संगठनले खुला विकासमा मौका सेयर गर्दै साझा विजयलाई साकार तुल्याउने एसिया प्रशान्त एकरूपताको स्थापना गर्नुपर्ने व्यक्त गर्नुभएको छ। उहाँले सम्बोधनमा 5 बुँदे प्रस्ताव पनि प्रस्तुत गर्नुभएको छ। पहिले एपेकका सबै सदस्यहरूले संयुक्त रूपमा बहुपक्षीय व्यापार प्रणालीको संरक्षण गर्नुपर्छ। दोस्रो, संयुक्त रूपमा खुला क्षेत्रीय आर्थिक वातावरणको स्थापना गर्नुपर्दछ। तेस्रो, संयुक्त रूपमा व्यवसाय श्रृङ्खला र आपूर्ति श्रृङ्खलाको स्थिति स्थिर र सुगमको संरक्षण गर्नुपर्दछ। चौथो, संयुक्त रूपमा डिजिटल र हरित व्यापारको प्रवर्धन गर्नुपर्दछ। पाँचौं, संयुक्त रूपमा साझा हित कल्याण र सहनशील विकासलाई अगाडि बढाउनु पर्दछ। अन्तमा चीनका राष्ट्राध्यक्ष सीले चिनिया कम्युनिस्ट पार्टी 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठकमा चीनको 15औं पञ्चवर्षीय योजना पारित गर्नुका साथै चीनले यस मौकालाई छोपेर सुधारलाई गहन पारी उच्च स्तरीय खुलापनलाई कायम राखेर निरन्तर रूपमा एसिया प्रशान्त क्षेत्र र विश्वलाई नयाँ मौका प्रदान गर्ने पनि बताउनुभयो। र संयुक्त राष्ट्रसंघका उपमहासचिव लिउ चुहाले चीनले प्रस्तुत गरेको विश्व शासन प्रस्तावले बहुपक्षवादको सिद्धान्तको पालना गरेको तथा संयुक्त राष्ट्रसंघको बडापत्रको उद्देश्यसित अनुकूल रहेको बताउनु भएको छ। सिन्हुवा समाचार समितिलाई अन्तर्वार्ता दिँदै उहाँले विश्व शासन प्रस्तावले संयुक्त राष्ट्रसंघलाई केन्द्रको रूपमा राखेको अन्तर्राष्ट्रिय प्रणाली र अन्तर्राष्ट्रिय कानूनलाई आधार मानेको अन्तर्राष्ट्रिय परिपाटीको संरक्षण गर्नुपर्ने कुरामा जोड दिएको पनि बताउनुभयो। ली चुनहुवाका अनुसार संयुक्त राष्ट्रसंघले शान्ति, विकास र प्रत्येक व्यक्तिलाई सम्मान गरिने अधिकारको सबै प्रस्तावहरूको स्वागत गरेको छ। चीनले प्रस्तुत गरेको विश्व विकास प्रस्ताव, विश्व सुरक्षा प्रस्ताव, विश्व सभ्यता प्रस्ताव, विश्व शासन प्रस्ताव र मानव भाग्य समुदायको सिर्जनाको अवधारणाले बहुपक्षीय सहकार्यलाई महत्व देखाएको छ। ली चुहुवाले जलवायु परिवर्तन क्रमशः बढ्दै गएको, गरिबी र धनीको अन्तर क्रमशः विस्तार हुँदै गएको, भिडन्त निरन्तर रूपमा उत्पन्न हुँदै गएको, वैज्ञानिक प्रविधिको तीव्र विकासको पृष्ठभूमिमा ती प्रस्तावहरू ठिक समयमा प्रस्तुत गरिएको बताउनुभयो। संयुक्त राष्ट्रसंघले चीन लगायतका सबै सदस्य मुलुकहरूसँग मिलेर ती प्रस्तावहरूले समावेशिक विकासलाई बढाउन, पारदर्शिता बलियो पार्न र सबै मुलुकहरूलाई लाभको प्रत्याभूति गर्ने आशा लिएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। थाइवान समस्या र अमेरिका सरकारको दायित्व बीचको सम्बन्ध। दोस्रो विश्वयुद्ध भएपछि अर्थात् पूर्वी र पश्चिमी पक्षबीच प्रतिद्वन्द्विता रहेको अवस्थामा तथा कथित विश्वव्यापी रणनीति र आफ्नो देशको हितको संरक्षण गर्ने विचारमा आधारित अमेरिका सरकारले सक्दो प्रयास मार्फत जनधनको प्रयोग गरी गृह युद्ध मचाउनका लागि चीनको कोमिन्ताङ पार्टीको समर्थन गरेको थियो। अमेरिका सरकारले चिनिया कम्युनिस्ट पार्टीलाई खत्तम पार्ने कुचेष्टा स्वरूप यो समर्थन गरेको थियो। तर अमेरिका सरकारले अन्त्यमा आफ्नो लक्ष्यलाई साकार तुल्याउन सकेन। जनगणतन्त्र चीनको स्थापना भएपछि अमेरिका सरकारले नयाँ चीनलाई अलग्याउने, एक्लो पार्ने र रोक्ने नीति अपनाउनुका साथै उत्तर कोरियासँग युद्ध सुरु भएपछि सशस्त्र तरिकाद्वारा चीनको आन्तरिक मामिला अर्थात् थाइवान जलडमरूका दुई किनारा बीचको सम्बन्धमा हस्तक्षेप गरेको थियो। सन् 1954 को डिसेम्बर महिनामा अमेरिकाले थाइवानको सत्ताधारीसँग तथाकथित संयुक्त प्रतिरक्षा सन्धिमा हस्ताक्षर गरी चीनको थाइवान प्रान्तलाई अमेरिकाको संरक्षणमा राखेको थियो। अमेरिका सरकारले निरन्तर रूपमा चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने गलत नीतिको अवलम्बन गरेबाट थाइवान जलडमरू क्षेत्रमा दीर्घकालीन रूपमा तनावपूर्ण अवस्थाको सृजना गरिएको छ। त्यस बेलादेखि थाइवान समस्या चीन र अमेरिका यी दुई देश बीचको महत्वपूर्ण वाद विवादको विषय बनेको छ। अन्तर्राष्ट्रिय परिस्थिति विकसित भइरहेको र चीन सबल हुँदै आएको परिप्रेक्ष्यमा अमेरिकाले चीनप्रतिको नीतिमा क्रमिक रूपमा परिवर्तन गर्न थालेको थियो। परिणामस्वरूप दुई देश बीचको सम्बन्धमा क्रमशः खुकुलोपनको प्रवृत्ति पनि देखा परेको थियो। सन् 1971 को अक्टोबर महिनामा संयुक्त राष्ट्रसंघको 26औं महाधिवेशनले 2758 नम्बरको निर्णय प्रस्ताव पारित गरी संयुक्त राष्ट्रसंघमा जनगणतन्त्र चीनका सबै उचित अधिकारको पुनर्स्थापना गर्नुका साथै थाइवान सत्ताधारीका प्रतिनिधिलाई निष्कासित गरेको थियो। सन् 1972 को फेब्रुअरी महिनामा अमेरिकी राष्ट्रपति निक्सनले चीनको भ्रमण गर्नुभएको थियो। त्यसबेला सांघाईमा प्रकाशित संयुक्त विज्ञप्तिमा थाइवान जलडमरूका दुई किनाराका सबै चिनियाहरू एउटै मात्र चीन भएको कुरामा विश्वास गर्दछन्, थाइवान चीनको अविच्छिन्न अंग हो, यस अडानमा अमेरिका सरकारको फरक मत छैन भन्ने कुरामा जोड दिएको थियो। सन् 1978 को डिसेम्बर महिनामा अमेरिका सरकारले चीन सरकारद्वारा प्रस्तुत दौत्य सम्बन्ध सम्बन्धी तीनवटा सिद्धान्तलाई स्वीकार गरेको थियो। ती तीनवटा सिद्धान्त यस प्रकार छन्। अमेरिकाले थाइवान सत्ताधारीसँगको दौत्य सम्बन्ध स्थगित गर्नुपर्छ। अमेरिका र थाइवानका सत्ताधारी बीच सम्पन्न संयुक्त प्रतिरोध सन्धि खारिज हुनुपर्छ र थाइवानबाट आफ्नो सेना हटाउनुपर्छ। सन् 1979 को जनवरी 1 तारिकका दिन चीन र अमेरिका बीच औपचारिक रूपमा दौत्य सम्बन्ध स्थापना भएको थियो। चीन र अमेरिका बीचको दौत्य सम्बन्ध सम्बन्धी संयुक्त विज्ञप्तिमा भनिएको छ, अमेरिका सरकार जनगणतन्त्र चीन चीनको एउटा मात्र वैधानिक सरकार हो भन्ने कुरालाई मान्यता दिन्छ। यस परिधिमा अमेरिकी जनताले थाइवानका जनतासँग सांस्कृतिक, व्यापारिक तथा अन्य गैर सरकारी सम्पर्क कायम राख्ने गरेका छन्। साथै अमेरिका चीनको सैद्धान्तिक अडान अर्थात् एकमात्र चीन र थाइवान चीनको एक अविच्छिन्न अंग हो भन्ने कुरालाई मान्यता दिन्छ। तर खेदको कुरा त के भने चीन र अमेरिका बीच दौत्य सम्बन्ध स्थापित भएका 3 महिनापछि मात्रै अमेरिकी कंग्रेसले तथाकथित थाइवानसँगको सम्बन्ध सम्बन्धी ऐन पारित गरेको थियो र अमेरिकी राष्ट्रपतिद्वारा हस्ताक्षर गरिएपछि सो ऐन लागू भएको थियो। सो ऐनले अमेरिकाभित्र कानून निर्माणको तरिका मार्फत चीन र अमेरिका बीच दौत्य सम्बन्ध सम्बन्धी संयुक्त विज्ञप्ति र अन्तर्राष्ट्रिय कानूनका सिद्धान्त विपरीत भएका धेरै नियम खारेज गरेको थियो। अमेरिका सरकारले यस ऐन बमोजिम निरन्तर रूपमा थाइवानलाई हात हतियार बेच्दै जाने, चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्दै जाने र थाइवान तथा चीनको मुख्य भूमि बीचको एकीकरण हुने प्रक्रियामा बाधा सृजना गर्दै जाने। अमेरिकाद्वारा थाइवानलाई हात हतियार बेच्ने समस्याको समाधानका लागि चीन र अमेरिका दुवै देशका सरकारले सम्झौता मार्फत सन् 1982 को अगस्त महिनाको 17 तारिकका दिन मतैक्य प्राप्त गरी चीन र अमेरिका बीचको सम्बन्ध सम्बन्धी तेस्रो संयुक्त विज्ञप्ति प्रकाशित गरेको थियो। सो विज्ञप्तिलाई 8.17 विज्ञप्ति पनि भनिन्छ। तर अमेरिका सरकारले सो विज्ञप्तिमा उल्लेखित बुँदाहरूको निष्ठापूर्वक पालना नगरेको मात्रै होइन, बरु निरन्तर रूपमा सो विज्ञप्ति विपरीत हुने गतिविधि गर्दै आएको छ। सन् 1992 को सेप्टेम्बर महिनामा अमेरिका सरकारले थाइवानलाई उच्च क्षमतायुक्त 150 वटा F-16 लडाकु विमान बेच्ने निर्णय गरेको थियो। अमेरिका सरकारको यस्तो कारबाहीबाट दुई देशबीचको सम्बन्धको विकास र थाइवान समस्याको समाधान हुने बाटोमा नयाँ बाधा तेर्स्याइएको थियो। यसरी थाइवान समस्याको समाधान हालसम्म पनि गर्न नसकिनुका पछाडि अमेरिकाको हात रहेको छ। थाइवान समस्याको समाधान सम्बन्धी चीन सरकारको आधारभूत अडान। थाइवान समस्याको समाधान सम्बन्धी चीन सरकारको आधारभूत अडान शान्तिपूर्ण एकीकरण र एक देश दुई व्यवस्था नै हो। गत शताब्दीको 50को दशकमा चीन सरकारले शान्तिपूर्ण तरिका मार्फत थाइवान समस्याको समाधान गर्ने प्रस्ताव गरेको थियो। सन् 1979 को जनवरी महिनाको 1 तारिकका दिन जनगणतन्त्र चीनको राष्ट्रिय जनकंग्रेसको स्थायी समितिले थाइवानका देशबन्धुहरूका लागि पत्र प्रकाशित गरी दुई किनारा बीच सैनिक प्रतिद्वन्द्विताको अवस्थाको अन्त्य गरी सम्झौता गर्न आह्वान गरेको थियो। सो पत्रमा देशको एकीकरण प्रक्रियामा थाइवानको वर्तमान अवस्थाको सम्मान गर्नुपर्ने र उचित नीति र कदम चाल्नुपर्ने कुरा उल्लेख गरिएको थियो। सन् 1981 को सेप्टेम्बर महिनाको 30 तारिकका दिन चिनिया राष्ट्रिय जनकंग्रेसको स्थायी समितिका अध्यक्ष ये चेन यिङले थाइवान समस्या सम्बन्धी अडान र नीतिमाथि अझ स्पष्ट रूपमा प्रकाश पार्नु भएको थियो। उहाँले देशको एकीकरणपछि थाइवानले विशेष प्रशासनिक क्षेत्रको रूपमा रही उच्च स्वाधीन अधिकारको उपभोग गर्न सक्ने कुरा बताउनु भएको थियो। सोही वर्ष चीनका नेता तङ स्याओफिङले श्री ए चेन यिङको उक्त व्याख्या प्रस्तावमा एक देश दुई व्यवस्था भएको कुरा औल्याउनु भएको थियो। उहाँले देशको एकीकरणको आधारमा मुख्य भूमिमा समाजवादी व्यवस्था लागू हुने र थाइवानमा पुँजीवादी व्यवस्था लागू हुने कुरा बताउनु भएको थियो। सन् 1992 को अक्टोबर 12 तारिकका दिन चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव च्याङ च मिनले चीनले आलटालका साथ शान्तिपूर्ण एकीकरण र एक देश दुई व्यवस्थाको नीतिमा डटेर मातृभूमिको एकीकरण प्रयासलाई सक्रियताका साथ अघि बढाउनेछ भन्नुभएको थियो। शान्तिपूर्ण एकीकरण र एक देश दुई व्यवस्था भन्ने अडानका आधारभूत विषयहरू। थाइवान समस्याको समाधान सम्बन्धी चीन सरकारको शान्तिपूर्ण एकीकरण र एक देश दुई व्यवस्था भन्ने अडानका आधारभूत विषयहरू यस प्रकार छन्। एक एक मात्र चीन, विश्वमा एकमात्र चीन छ। थाइवान चीनको एक अभिन्न अङ्ग हो। यसको केन्द्रीय सरकार पैचिङ सरकार हो। यो नै शान्तिपूर्ण तरिकाले थाइवान समस्याको समाधानको पूर्वाधार हो। दुई दुईवटा व्यवस्था सँगसँगै बाँचिरहेका छन्। एकमात्र चीनको पूर्वाधारमा मुख्य भूमिको सजावट व्यवस्था र थाइवानको पुँजीवादी समस्या दीर्घकालीन रूपमा रहिरहने र साझा रूपमा विकसित हुनेछन्। 3 उच्च प्रशासन। देशको एकीकरण भएपछि थाइवान चीनको विशेष प्रशासनिक क्षेत्र बन्नेछ, जुन चीनका अन्य प्रान्तभन्दा फरक छ र उच्च स्वशासनको अधिकारको उपभोग गर्न सक्छ। 4 शान्तिपूर्ण सम्झौता। दुई किनाराको वास्तविक अवस्था फरक भएकाले मातृभूमिको एकीकरण गर्नु अघि दुवै पक्षले एकले अर्काको सम्मान गर्ने र आपसी हितयुक्त सिद्धान्त बमोजिम सक्रियताका साथ दुई किनारा बीचको आर्थिक सहयोग र विविध क्षेत्रको आवत जावतलाई अगाडि बढाउनुका साथै प्रत्यक्ष रूपमा पत्राचार, व्यापार र ढुवानी तथा द्विपक्षीय आदान प्रदानको तरिका मार्फत चीनको शान्ति र एकीकरणका लागि राम्रो वातावरणको सृजना हुन सक्ने अडान चीन सरकारले लिएको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।